Tiago EV presents Online Khabar 50 प्रभावशाली महिला 2081 in association with Vatsalya, powered by Siddhartha Bank, supported by Chitwan Medical College, Jyoti Bikas Bank Limited, Honda Dio 125, Radisson Hotel and Residencies, Hair and Shanti Unisex Salon.
अब यो कम्पनी किन स्टार्ट गर्यो भन्ने कुरा चाहिँ अब थाहा छैन मलाई, होइन। अब अहिले चाहिँ अब मेरो कम्पनीले चाहिँ नेपालको मोस्ट अफ the commercial ब्याङ्कमा चाहिँ काम गर्छौँ। पेन्डेमिक पछि चाहिँ अलिकता सिन चेन्ज भयो, होइन। पेन्डेमिक पछि चाहिँ यहाँ नै नेपालको मार्केटमा नै डिजिटाइजेसन हुनुपर्छ भन्ने चाहिँ एउटा वेभ नै आयो नि त, होइन। त्यसपछि चाहिँ हामीले चाहिँ एउटा कन्सियस डिसिजन लिएर चाहिँ हामी चाहिँ डोमेस्टिक मार्केटमा नै फोकस गरौँ न त। जुन हाम्रो पहिलाको बाहिरको प्रोजेक्टहरू कन्टिन्यू भइरहेको छ, त्यसलाई चाहिँ कन्टिन्यू नै गर्ने, तर फोकस चाहिँ नेपालमा नै गर्ने भन्ने चाहिँ हामीले एउटा कन्सियस डिसिजन लिएर चाहिँ अहिले चाहिँ नेपाली मार्केटमा नै बढी काम गर्छौँ। नमस्ते, मेरो नाम अलिसा श्रेष्ठ हो। म चाहिँ एमनिल टेक्नोलोजिज भन्ने कम्पनीको चाहिँ co-founder and CEO, as a CEO काम गरिरहेको छु। पहिला चाहिँ म एज अ डेभलपर नै स्टार्ट गरेको थिएँ, डट नेटमा डेभलप गर्थेँ, सफ्टवेयर्सहरू बनाउँथेँ। अहिले चाहिँ म मोस्टली अपरेसन साइड हेर्छु कम्पनीको। त्यसमा चाहिँ अपरेसनल एक्टिभिटिज, एचआर एक्टिभिटिजहरू चाहिँ मोस्टली हेर्छु। आफ्नो कम्पनी बिसाइड चाहिँ म एउटा Nepal Association of Software and IT Services Companies भन्ने नास आइटीमा एउटा बोर्ड मेम्बरको रूपमा पनि प्रेजेन्ट छु। सो हामी चाहिँ नेपालको आईटी सेक्टरलाई चाहिँ फ्लरिस गर्ने भन्ने हाम्रो अब्जेक्टिभमा चाहिँ हामी अगाडि बढेको छौँ। मेरो कम्पनी एमनिल टेक्नोलोजिजले चाहिँ एकदमै कस्टम एप्लिकेसन डेभलप गर्छ, सर्भिस कम्पनी हो। यसमा चाहिँ हामीले कुनै एउटा प्रडक्टलाई लिएर चाहिँ काम गर्नुभन्दा बरु लास्ट 16 वर्षदेखि डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्सहरूमा, अटोमोबाइल सेक्टर्समा, फार्मास्युटिकल सेक्टर्समा, ब्याङ्किङ एन्ड फाइनेन्स सेक्टरमा, टेलिकमहरूमा, यस्तो डिफ्रेन्ट भेराइटी अफ सेक्टर्समा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एप्लिकेसन्सहरू चाहिँ बनाएको छौँ हामी। मैले चाहिँ 2007मा ग्रेजुएट गरेर एउटा फिनल्यान्ड बेस्ड कम्पनीमा चाहिँ काम गरेको थिएँ। एक डेढ वर्ष जति काम गरिसकेपछि चाहिँ मैले चाहिँ ल अब this is the right time to open आफ्नै एउटा कम्पनी खोलौँ भन्ने चाहिँ राइट टाइम हो भन्ने सोचेर चाहिँ म र मेरो दुईवटा साथी मिलेर चाहिँ जम्मा 30,000 रुपियाँमा चाहिँ एउटा कम्पनी स्टार्ट गऱ्यौँ हामीले, होइन। त्यो बेला चाहिँ हामीसँग चिनजानको थ्रुबाट आएको एक दुईवटा सानोतिनो प्रोजेक्टहरू छ, त्यसैबाट चाहिँ हामीले स्टार्ट गरेर चाहिँ रिलेसनसिप बनाउँदै साथीभाइहरू चिन्दै चिन्दै चाहिँ यसलाई चाहिँ अगाडि बढाएको। आज मेरो कम्पनी करिबन 16 वर्षको भएको छ। हामीले चाहिँ एउटा एचआर रिक्रुटमेन्ट कम्पनीको लागि एउटा सानो सफ्टवेयर बनाएको थियो, अनि फार्मास्युटिकल कम्पनीको लागि पनि एउटा उहाँहरूको फ्याक्ट्रीमै युज हुने सफ्टवेयर चाहिँ बनाएको हो। अब यो कम्पनी किन स्टार्ट गर्यो भन्ने कुरा चाहिँ अब थाहा छैन मलाई, होइन। त्यो बेला एउटा जोस थियो, यङ थियौँ हामीहरू, होइन। त्यो फिनल्यान्ड बेस्ड कम्पनी पनि उनीहरूले चाहिँ नेपालमा चाहिँ सटडाउन गर्ने भनेर भनेको थियो। अनि त्यसपछि ल ठिकै छ, त्यसपछि चाहिँ आफ्नै ट्राई गरेर हेरौँ, हामी यङ छौँ, 2-4 वर्ष ट्राई गरेर हेर्दाखेरि भएन भन्यो भने अर्को बाटो त छँदै नै छ, आईटी सेक्टर हो। त्यो बेला पनि आईटी सेक्टर वाज ग्रोइङ, अहिलेसम्म पनि IT sector is the growing sector, होइन, कुनै पनि कन्ट्रीमा, वर्ल्डमा नै भनेर भनौँ न। सो त्यो भएर चाहिँ ल रिस्क लिन सकिन्छ, घरमा आमाबाउले पालि नै रहेछ, के भयो भएर भनेर रिस्क लिएर नै हामीले सुरु गऱ्यौँ। अनि त्यसपछि चाहिँ I think पछाडि फर्केरै हेर्नु परेन कि काम पछि कामहरू आउँदै गयो। अब सुरु सुरुमा त चिन्ने चिनजानबाट, साथीहरूबाट, रिश्तेदारहरूबाट त्यस्तोबाट नै कामहरू आउँदै जाँदाखेरि चाहिँ सबैजनाले वर्ड टु माउथहरू गरेर रेकमेन्ड पनि गरिदिनु भयो, ल यिनीहरूले चाहिँ राम्रो वेबसाइट बनाउँछ, यिनीहरूले चाहिँ राम्रो सफ्टवेयर बनाउँछ भनेर। त्यो गर्दै गर्दै चाहिँ अब आज यो दिनसम्म पुग्यो भनौँ न। अब अहिले चाहिँ अब मेरो कम्पनीले चाहिँ नेपालको मोस्ट अफ the commercial ब्याङ्कमा चाहिँ काम गर्छौँ, एनसेलमा काम गर्छौँ, सबै भएभरको कमर्सियल ब्याङ्कहरूमा चाहिँ काम गर्छौँ। 2008-9तिरै होला I think, हामी काम गरिरहँदाखेरि चाहिँ एकजना कसैले चाहिँ भन्नुभएको थियो कि घरेलुमा गएर दर्ता गरेर आफ्नै कम्पनीबाट गरे पनि हुन्छ, त्यस्तो अफिसै चाहिन्छ भन्ने छैन नि त, घरबाटै गरे पनि भइहाल्यो। अब यस्तो एकदमै अफिसै बनाएर 10जना इम्प्लोइ नै राखेर गर्नु पर्दैन नि त, तिमीहरूको एउटा बिल बुक बिल बनाऊ, रिसिप्ट बनाऊ, स्ट्याम्प बनाऊ, त्यति गऱ्यो भने पुग्छ भनेर भनेपछि म र मेरो एकजना पार्टनर हुनुहुन्छ, उहाँ चाहिँ घरेलुमा गएर बुझ्यौँ। पहिला सुरु अब हामीलाई त केही पनि आइडिया छैन त्यो बेला, कम्पनी दर्ता गर्ने भनेको। घरेलुमा गएर जाँदाखेरि आइटी कम्पनी उहाँहरूलाई पनि खासै आइडिया छैन। एउटा A4 पेपरमा तपाईँहरू के के काम गर्नुहुन्छ लेखेर दिनु भनेर भन्यो, त्यो पनि नेपालीमा लेखेर दिनु भनेर भन्दाखेरि त हामीहरू त एकदमै अब जे जे आउँछ, जसो जसो आउँछ, एउटा यत्रो A4 साइजको पेपरमा एउटा चिठी लेखा जस्तो गरेर हामी यो यो काम गर्ने हो भनेर त्यसरी चाहिँ दर्ता गरेको हो। पछि चाहिँ अनि हामीले प्यानमा पनि दर्ता गर्नुपर्छ है, ट्याक्स अफिसमा गएर गर्नुपर्छ है भनेर यस्तै सिक्दै गएर चाहिँ गरेको हो। इस्टाब्लिस भइसकेपछि त जहाँसम्म मलाई लाग्छ हामीले चाहिँ धेरै जसो वेबसाइटहरू नै बनायौँ। त्यो बेला अब सबैजनाको सबै कम्पनीको वेबसाइट बनाउने एउटा ट्रेन्ड स्टार्ट हुँदै थियो होइन। मान्छेहरूले चाहिँ आफ्नो जुनै कम्पनी होस् होइन, मलाई ठ्याक्कै चाहिँ याद भएन हामीले को कसको वेबसाइट बनाएको थियो भनेर। वेबसाइटको कामहरू गरेँ हामीले। फार्मास्युटिकल कम्पनीको लागि एउटा डट नेटमा चाहिँ एउटा फ्याक्ट्रीमै युज हुने एप्लिकेसन बनायौँ होइन। अनि यस्तै गरी गरी चाहिँ इ कमर्सको प्लेटफर्म्सहरू बनायौँ। यो चाहिँ सबै साथीभाइहरूकै रेकमेन्डेसनमा आएको प्रोजेक्टहरू थियो। अनि यसमा चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट टेक्नोलोजीमा बनायौँ, कुनै डट नेटमा बनायौँ, कुनै पिएचपीमा बनायौँ। अब त्यो बेला त्यति धेरै मोबाइल एप्लिकेसनमा त त्यो बेला थिएन पनि थिएन होइन। सो यस्तै यस्तै सानोतिनो सानोतिनो कामहरू सुरु गरेर चाहिँ हामी I think 2000 कतिमा चाहिँ हो मैले बिर्सेँ, तर क्युएफएक्सको प्रोजेक्ट पनि पायौँ हामीले। त्यसमा वेबसाइट बनाउने कामहरू र त्यो डेटाबेसहरू म्यानेज गरिदिने यताउति कामहरू पनि पायौँ। मुभी थिएटरको टिकटहरू बेच्ने एप्लिकेसन्सहरूमा हामीले काम गऱ्यौँ। अनि त्यस्तै फार्मास्युटिकलको सफ्टवेयर चाहिँ हाम्रो अलिकता मच्योर भइसकेको भएर हामीले अरू फार्मास्युटिकल कम्पनीहरूमा पनि गएर त्यो सफ्टवेयर चाहिँ इम्प्लिमेन्ट गऱ्यौँ। हाम्रो चाहिँ कोभिडभन्दा अगाडि चाहिँ टिम साइज चाहिँ करिबन 30-40 जनाको टिम साइज थियो। त्यो बेलासम्म चाहिँ हामीले सिङ्गापुरको पनि काम गर्थ्यौँ। सिङ्गापुरमा, युकेमा, युएसमा अनि अस्ट्रेलियामा यस्तै अब डायस्पोराहरूको कनेक्सनको थ्रुबाट आएको कामहरू गर्थ्यौँ। अनि त्यसपछि पेन्डेमिक पछि चाहिँ अलिकता सिन चेन्ज भयो होइन। पेन्डेमिक पछि चाहिँ यहाँ नै नेपालको मार्केटमा नै डिजिटाइजेसन हुनुपर्छ भन्ने चाहिँ एउटा वेभ नै आयो नि त होइन। किनभने सबैजना त घरमा छ, अब ब्याङ्क त जान सकिँदैन, अब पेमेन्टहरूदेखि लिएर हरेक कुराको लागि चाहिँ अकाउन्ट खोल्नेदेखि लिएर हरेक कुराको लागि चाहिँ डिजिटाइज गर्नै पर्ने भयो भनेर सबैजनालाई निड भइसकेपछि चाहिँ हामी चाहिँ काम बाहिर खोज्न जानै परेन कि। त्यसपछि चाहिँ हामीले बढीमा बढी नेपालकै कामहरू चाहिँ गऱ्यौँ। कोभिड अगाडिदेखि नै हामीले एकजना चिनेको थ्रुबाट चाहिँ पहिला सुरु चाहिँ हामीले सिङ्गापुरको काम सुरु गऱ्यौँ। अनि सिङ्गापुरको थ्रुबाट चाहिँ एउटा युकेको पनि काम पायौँ। अनि यता चिनेको फ्रेन्ड सर्कल्सहरू, फ्रेन्डको अब दिदीभाइहरू, दाईहरू यताउतिको थ्रुबाट चाहिँ युएस, अस्ट्रेलियाको पनि कामहरू चाहिँ गऱ्यौँ। त्योमा चाहिँ मेजर ठुलो प्रोजेक्टहरू थिएन, धेरै जसो चाहिँ कि चाहिँ इ कमर्स प्लेटफर्म बनाउने कि वेबसाइट बनाउने त्यस्तै कामहरू नै थियो। अहिले चाहिँ मेरो कम्पनीले चाहिँ कोभिड पछि चाहिँ हामीले टिम साइज पनि ग्रो गऱ्यौँ होइन। करिबन 150को रेन्जमा चाहिँ हामी भयौँ होइन। त्यसपछि धेरैभन्दा धेरै चाहिँ नेपालकै प्रोजेक्टहरू गऱ्यौँ। त्यसपछि चाहिँ हामीले चाहिँ एउटा कन्सियस डिसिजन लिएर चाहिँ हामी चाहिँ डोमेस्टिक मार्केटमा नै फोकस गरौँ न त, जुन हाम्रो पहिलाको बाहिरको प्रोजेक्टहरू कन्टिन्यू भइरहेको छ त्यसलाई चाहिँ कन्टिन्यू नै गर्ने, तर फोकस चाहिँ नेपालमा नै गर्ने भनेर चाहिँ हामीले एउटा कन्सियस डिसिजन लिएर चाहिँ अहिले चाहिँ नेपाली मार्केटमा नै बढी काम गर्छौँ। फार्मास्युटिकलको प्रोजेक्ट चाहिँ एप्लिकेसन चाहिँ एकदमै भ्यास्ट छ। फार्मास्युटिकल कम्पनीमा चाहिँ एउटा औषधि बनाउनलाई चाहिँ डिफ्रेन्ट प्रोसेसको थ्रुबाट जान्छ होइन। र मटेरियल किन्नेदेखि लिएर त्यो र मटेरियलहरूको टेस्टिङ, क्वालिटी टेस्टिङ गर्नेदेखि लिएर ब्याच प्रडक्सनमा जान्छ। अनि त्यो प्रडक्सन ब्याचको पनि टेस्टिङ, क्वालिटी टेस्टिङहरूदेखि लिएर त्यहाँनिर चाहिँ त्यो हरेक फेजमा चाहिँ रिपोर्टिङ्सहरू हुन्छ अनि प्याकेजिङ हुन्छ, अनि त्यसपछि त्यो मार्केटमा जान्छ होइन। यो सबै साइकलमा चाहिँ थुप्रै डेटाहरू हुन्छ, थुप्रै रिपोर्टहरू जेनेरेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ फेरि यो ब्याचलाई चाहिँ अप्रुभ गराउनलाई चाहिँ त्यो रिपोर्टहरू पनि चाहिने हुन्छ। अनि हाम्रो सफ्टवेयरले चाहिँ स्टेप 1देखि लिएर लास्ट स्टेपसम्मको सबै डेटाहरू रेकर्डिङ गर्ने र चाहिने रिपोर्टहरू चाहिँ दिने काम गर्छ। यो चाहिँ अहिले नेपालमा 3-4वटा फार्मास्युटिकल कम्पनीले चाहिँ यो युज गरिरहनु भएको छ। यसले चाहिँ फुल्ली उहाँहरूको चाहिँ एटलिस्ट डेटाको साइडमा चाहिँ प्रोसेस अटोमेसन चाहिँ गरिदिएको छ। मेरो कम्पनीले गरेको कुरामा सबैभन्दा ठुलो प्राइड फिल हुने भनेको चाहिँ इट्स हामीले ब्याङ्किङ सेक्टरमा चाहिँ राम्रो आफ्नो छाप बनाएको छौँ भनौँ न, होइन। Maximum majority of the commercial bank र डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ उहाँहरूले डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसेसहरूमा चाहिँ हामीले बनाएकै एप्लिकेसन युज गर्नुहुन्छ र फेरि केही पनि बनाउनु पऱ्यो, कुनै पनि प्रोसेसलाई डिजिटाइज गर्नुभयो भने चाहिँ हामीलाई नै सम्झिनुहुन्छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ हामीले बाहिर गएर काम खोज्न जानु परेन, होइन। डोमेस्टिक मार्केटमै नेपालमै बसेर, नेपालमा त धेरै पैसा छैन भन्छ नि त, होइन, तर नेपालमै बसेर चाहिँ we been able to earn, त्यो एउटा चाहिँ अलिकता प्राउड फिल हुन्छ। भर्खरै अध्यादेश आएर एउटा फर्स्ट स्टेप खोलेको छ जहाँ चाहिँ हामीले गएर सब्सिडियरी खोल्न पाउँछ भन्ने छ, होइन। नेपाल बाहिर बजेट, लास्ट इयरको बजेटले चाहिँ ब्रान्च खोल्न पाउँछ भनेर भन्यो, योपालिको अध्यादेशले चाहिँ एउटा सब्सिडियरी कम्पनी पनि खोल्न पाउँछ भनेर भनेको छ। सो बल्ल त हामी बाहिर जान पाइरहेछौँ, होइन, बाहिर गएर एउटा कम्पनी खोलेर मार्केटिङ स्टार्ट गर्न खोजिरहेछौँ, जसमा चाहिँ अब विदेशीहरूसँग त कनेक्सन छैन, एटलिस्ट डायस्पोराहरूको थ्रुबाट भए पनि सानोतिनो प्रोजेक्टहरू भए पनि ल्याएर चाहिँ यो इकोनोमीलाई चाहिँ आइटीको योगदान होस् भन्ने चाहिँ, एउटा ग्रोथ होस् भन्ने चाहिँ हामीले चाहिरहेछौँ नि त। सो बेबी स्टेप्समा छौँ, होइन, अहिले नै ठुलो एसपिरेसन चाहिँ छैन, तर एटलिस्ट हुन्छ नि एउटा जति वर्ष सक्छ त्यति वर्ष चाहिँ खुलेर काम गर्न पाओस् हुन्छ नि, अब जुनै मार्केटमा पनि गएर एक्सप्लोर गर्न पाओस् भन्ने चाहिँ एउटा ड्रिम छ भनेर भनौँ न। मान्छेको आफ्नो आफ्नो चोइसेस हो, होइन, कोही बाहिर जान खोज्छन्, कोही देशमै बसेर गर्छु भन्छन्, नो वान is रङ। तर यदि लाइक you feel कि नेपालमा चाहिँ अपर्च्युनिटी छैन, बाहिरै जानुपर्छ, पैसा कमाउन पनि बाहिरै जानुपर्छ, नाम कमाउन पनि बाहिरै जानुपर्छ भन्यो भने चाहिँ त्यो चाहिँ रङ हो। नेपालमा पनि बसेर गर्न सक्ने कुरा थुप्रै छ, स्पेसली आइटी सेक्टरमा त there is a lot of market, होइन। सबैजना त भर्खर छिरिरहेको छ, सबैजना त बुझ्दैछ, होइन, हामी त धेरै पछाडि छौँ नि त। सो त्यो मार्केट चाहिँ ट्याप गर्ने मार्केट चाहिँ धेरै नै छ। यदि एज एन अन्टरप्रेनर सोच्ने हो, म पैसा कमाउँछु यो सेक्टरमा तर आइटी सेक्टर इन्जोय पनि गर्छु भन्यो भने चाहिँ Nepal is also a very good market, होइन। अलिकता हार्डवर्क त जहाँ पनि गर्नै पर्छ, बाहिर गए पनि हार्डवर्क गर्नै पर्छ, नेपालमा बसे पनि हार्डवर्क त गर्नै पर्छ। लास्ट 1 इयर, 1.5 इयरमा चाहिँ यो नास आइटी भन्ने एसोसिएसनको थ्रुबाट चाहिँ हामीले यो टेक सेक्टरलाई चाहिँ धेरै प्रमोट गर्ने कोसिसहरू गरिरहेको छौँ, होइन। यो चाहिँ अब हाइड्रो पावर टुरिज्म पछिकै नेक्स्ट सेक्टर हो जसले चाहिँ रेमिटेन्स ल्याउँछ भन्ने छ नि त, होइन। सो त्यो कन्टेक्समा चाहिँ हाम्रो ऊ चाहिँ एफोर्ट चाहिँ जारी नै छ। यसलाई चाहिँ रेकग्नाइज गर्नु पऱ्यो, यो इन्डस्ट्रीलाई रेकग्नाइज गर्नु पऱ्यो, यसलाई चाहिँ फ्लरिस हुने चाहिँ इन्भाइरोमेन्ट दिनु पऱ्यो। आजसम्म त आइटी सेक्टरले इन्भाइरोमेन्ट पाएको छैन नि त, होइन। $800 million industry त हामी आफै प्राइभेट सेक्टरकै मान्छेले मिलेर नै बनाएको हो नि त। सो यसलाई गभर्मेन्टको थ्रुबाट सपोर्ट सिस्टमहरू हुने बित्तिकै त obviously it's going to flourish, होइन। यो त बिलियन डलर होइन, $5 बिलियन मार्केट हुन पनि टाइम लाग्दैन नि त। सो हामी हाम्रो साइडबाट पनि एजुकेट गर्ने कोसिसहरू गरिरहेछौँ, होइन, पार्लियामेन्टेरियनहरूलाई, गभर्मेन्टको बडीहरूलाई, ब्युरोक्राट्सहरूलाई चाहिँ हामी एजुकेसन, यो सेक्टर भनेको के हो, यसले चाहिँ के गर्न सक्छ, यसको पोटेन्सियल के हो भन्ने कुरा चाहिँ हामी एजुकेट गर्ने कोसिस गर्दैछौँ। उहाँहरूले पनि धेरै नै सपोर्ट गर्नुभएको छ, हामीलाई हरेक कुरामा बोलाउनुहुन्छ र हाम्रो ओपिनियन्सहरू, हाम्रो सजेसन्सहरू चाहिँ लिइरहनु भएको छ। So there is a hope, राम्रै होप छ।
Tiago EV presents Online Khabar 50 Prabhavshali Mahila 2081 in association with Vatsalya, powered by Siddhartha Bank, supported by Chitwan Medical College, Jyoti Bikas Bank Limited, Honda Dio 125, Radisson Hotel and Residencies, Hair and Shanti Unisex Salon,